तपाईँ हेर्दै हुनुहुन्छ our blessing TV.
अनि सहअध्यक्षज्यूहरू, यसो गर्दै सम्पूर्ण हाम्रा महासङ्घमा रहेका टिमहरूलाई अनि पत्रकार मित्रहरूलाई सबैजनालाई एकमुष्टमा ख्रिस्टीय अभिवादनमा जय मसीह टक्राउन चाहन्छु। जय मसीह स्वीकार गर्नुहोला। आज यो एउटा समीक्षाको लागि हामीलाई यो व्यवस्था गरिदिनु भयो र हामी आएर यहाँ बोल्नलाई, केही कुरा सेयर गर्नलाई मौका दिनुभयो। यो अत्यन्तै सराहनीय असल कुरा हो कि कतिपयले चाहिँ हामी कार्यक्रम गरिसिद्धिएपछि बिर्सिहाल्छौँ, हामी आफ्नो काममा हामी लाग्छौँ र फेरि अर्को काम, अर्को कार्यक्रम हुने बित्तिकै फेरि खोज्छौँ कहाँ हुन्छ भनेर हामी खोज्न जान्छौँ। तर यो महासङ्घले जुन किसिमको एउटा कार्य गरेको छ यो अति असल छ कि जब हामी सफल होस् या विफल होस्, हर समयमा पहिलो थेसलोनिकी 5:18 पदले भन्दछ, हरेक परिस्थितिमा, सबै परिस्थितिमा परमेश्वरलाई धन्यवाद दियो। त्यति मात्र नभएर जो काम गर्ने कार्यकर्ताहरू हुन्छ उहाँलाई पनि धन्यवाद दियो। यो चाहिँ परमेश्वरले राखिदिनु भएको नियम हो र यो नियमलाई पछ्याउनु भएको छ। यसमा मेरो हृदयदेखि तपाईँलाई म धन्यवाद दिन चाहन्छु। यो जुन हामीले कार्यक्रमहरूलाई हामी अगाडि बढाउँछौँ, स्टेज तयार पार्नु चाहिँ सबभन्दा ठुलो काम हो। यहाँ स्टेजमा अगाडि आएर हाम्रो उद्धव भाइ, हाम्रो रिता म्याम, हाम्रो अध्यक्षज्यू, डायस्पोराको प्रमुख आएर बोल्यो, अह कति ठुलो मान्छे भन्यो। तर हामी ठुलो मान्छे होइनौँ। स्टेज तयार पार्ने काम मैले लगभग 20 वर्षदेखि गरेको छु। त्यो स्टेज तयार पार्नु जस्तो ठुलो के अरे साह्रो काम अरू केही पनि होइन। स्टेजमा आएर बोल्नुलाई सजिलो हुन्छ। स्टेजमा आएर कोही कोही बेला त हिजो हाम्रो कुराले भनौँ न एकछिन ढक भएछ, कोही कोही हामी त्यसो ढक भइपठाउँछौँ भने त्यो पछाडि स्टेज तयार पार्न कति साह्रो पर्छ भन्ने कुरा चाहिँ मलाई थाहा छ। तर एउटा कुरा के नबिर्सिनुहोस् भने तपाईँ र मेरो आउट अफ शरीरलाई हामी देखिरहेका छौँ। मेरो अनुहार देख्नुभएको छ, एकदमै यहाँ एकदम ह्यान्डसम म्यान उभिरहेको छ तपाईँको अगाडि। तर तपाईँले मेरो भित्रको मुटु देख्नुहुन्छ? तपाईँले आफ्नो मुटु देख्नुहुन्छ? कसैले पनि देख्दैनौँ। तर मुटु बिना यो जीवन चल्छ? चल्दैन। त्यो मुटु चाहिँ को हो भन्दाखेरि स्टेज तयार पार्ने व्यक्तित्वहरू हुनुहुन्छ, जो प्रार्थनाको लागि रात दिन निरन्तर रोएर प्रार्थना गर्नुहुन्छ। हामी देख्दैनौँ। यो स्टेज तयार पार्न लागि विभिन्न किसिमको मार्गहरू खर्छौँ, हामी देख्दैनौँ। तर तपाईँलाई म यो ग्यारेन्टीको साथ भन्न चाहन्छु, यो कुरा प्रभुले देख्नुहुन्छ। आमेन। परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा आशिष दिनुहुनेछ। मलाई एउटा कुरा के डर लाग्छ भने संसारमा रिवार्ड पाउनु चाहिँ मलाई एकदमै डर लाग्छ। किनकि हामीले प्रभु येशूले भन्नुभयो नि कि त्यो सदुसी फरिसीहरूले इनाम पाइसकेको छ नि, होइन? त्यस्तो भयो भने त त्यो जस्तो दुःखद कुरा मेरो जीवनमा के होला र? मलाई सम्मान गर्नुभयो, ठुल्ठुलो मेडलहरू मेरो काँधमा आए, हातमा आए, म एकछिन घमक्कै परौला, तर स्वर्गमा मैले पाइनँ भने त कस्तो दुःख होला है। तपाईँले यहाँ सम्मान पाउनु भएन, मानिसबाट सम्मान पाउनु भएन भने तपाईँ झन् अझ धेरै खुसी हुनुहोस्। 20 वर्षसम्म मैले स्टेज तयार पार्दाखेरिको मलाई कसले पनि thank यूको अथवा मेरो जुन किसिमको सम्मान मलाई लगाइदिएन कतिपय मानिसहरूले, म दुखित हुन्थेँ। तर पछि मैले थाहा पाएँ कि यो हामीले पाउनुपर्ने जुन आशिषको कुराहरू छ, जुन हामीले पाउनुपर्ने चिजहरू छ, हामी स्वर्गमा एक्सपेक्ट गर्छौँ। संसारको चिज भनेको साधारण कुरा हो। यो संसारको चिज आज आउँछ, भोलि हुँदैन। आज हामी पाउँछौँ, भोलि हुँदैन। तर स्वर्गमा दिनुहुने परमेश्वरले तपाईँ र मलाई सधैँ नै दिइराख्नुहुनेछ। यो कुरा चाहिँ हामीले बिर्सिनु हुँदैन। अनि यो उत्साह लिनुहोस् कि आउने दिनमा, अगाडिको दिनमा, ओहो यो त म त मुटुको काम गरिरहेको छु, यो मुटु बिना त शरीर चल्दैन रहेछ भन्ने कुरा थाहा पाएर अझ मेहनत गर्नुहोस्, अझ अगाडि बढ्नुहोस् र स्वर्गमा राखिदिनु भएको ठुलो मुकुटको आशा गर्नुहोस्, जहाँ चाहिँ तपाईँको त्यहाँ हरेक मोतीहरू जडिरहेको छ, हरेक किसिमले त्यो मुकुट तपाईँको तयार भइरहेको छ। त्यो मुकुटको प्रतीक्षा गर्नुहोस्। परमेश्वरले तपाईँलाई त्यो मुकुट दिनुहुनेछ। अफकोर्स संसारका मानिसहरूले धन्यवाद दिउन् या नदिउन्, it doesn't matter, तर परमेश्वरले चाहिँ धन्यवाद दिनुभएको होस्। संसारको मानिसले तपाईँलाई प्रशंसा गरोस् या नगरोस्, it doesn't matter, तर परमेश्वरले तपाईँलाई त्यो प्रशंसा दिनुभएको होस्। र म तपाईँको बिचमा एउटा सानो बाइबलको खण्ड पढ्नेछु र तपाईँलाई एउटा थोरै मात्रामा उत्साह दिएर म यहाँबाट जान चाहन्छु। यहाँ चाहिँ मत्तीको किताब 5 अध्यायको 1 पददेखिको 11 पदसम्म यस्तो भनिएको छ, तपाईँको लागि म पढिदिन्छु। मानिसहरू परमेश्वरको वचन सुन्न उहाँका चारैपट्टि ठेलमठेला गरिरहेका थिए अनि उहाँ गेनेसरेत तालको किनारमा उभिरहनु भएको थियो। उहाँले तालको किनारमा दुईवटा डुङ्गा देख्नुभयो र तर जालाहरू चाहिँ डुङ्गा बाहिर बसी आफ्ना जालहरू धोइरहेका थिए। ती दुईमध्ये एउटा डुङ्गा चाहिँ सिमोनको थियो। त्यसमा चढेर उहाँले डुङ्गालाई किनाराबाट अलि पर लैजान लाउनुभयो। उहाँले डुङ्गामा बसेर भिडलाई शिक्षा दिन लाग्नुभयो। बोलिसक्नु भएपछि उहाँले सिमोनलाई भन्नुभयो, गहिरोतिर लगेर माछा पक्रनलाई जाल हान। तर सिमोनले भने, गुरुज्यू, हामीले रातभरि मेहनत गरेर पनि केही फेला पारेनौँ, तापनि तपाईँको वचन अनुसार म जाल हान्नेछु। अनि जब त्यसो गरे तब तिनीहरूले एक थुप्रो माछा पक्रे र तिनीहरूको जाल फाट्न लागे। तिनीहरूले अर्को डुङ्गामा भएका साझेदारहरूलाई आएर सहायता गर्ने इसारा गरे र आएर तिनीहरूले दुवै डुङ्गामा माछाले भरे, यहाँसम्म कि डुङ्गाहरू डुब्न लागे। तब यो देखेर येशूको पाउमा परी सिमोन पत्रुसले भने, हे प्रभु, मबाट झाइजानुहोस्, किनभने म पापी मानिस हुँ। यतिका माछा पक्रेको देखेर तिनी र तिनका साथमा उनीहरू सबैले अचम्म माने। त्यसै गरी जब्दीका छोराहरू याकुब र यूहन्ना पनि छक्क परे। तिनीहरू सिमोनसँग साझेदार थिए। येशूले तिनीहरूलाई सिमोनलाई भन्नुभयो, नडराऊ, अब उपरान्त तिमीले मानिसलाई पक्रिनेछौ। अनि जब तिनीहरूले आफ्ना डुङ्गाहरू पाका ल्याए, तिनीहरूले सबै थोक त्यागे अनि उहाँको पछि लागे। यहाँ चाहिँ यो एकदेखिको 11 पदसम्म हेर्दा मैले यसमा 5वटा कुरा म पाउँदछु। नम्बर 1मा चाहिँ पत्रुस र यूहन्नाहरू चाहिँ मेहनती मानिस थिए। रातभरि माछा मारे, समुद्रमा जाल फ्याँक्ने, कता कता हाने, उनीहरूको जाल टुट्यो होला, कति त्यो काठ कसिङ्गरहरू आयो होला। बिहान उज्यालो हुँदासम्म एउटा पनि माछा परेन। तपाईँ र म भएदेखिको यो जाल रातभरि हान्दा नि एउटा माछा परेन ल भनेर हामी जाल साल फ्याँकेर चाहिँ घरमा हामी सुत्न जान्थ्यौँ होला। तर पत्रुस र यूहन्नाले त्यसो गरेनन्। उनीहरू बिहान उठेर जाल तुनिरहे, भएको चिजहरू सफा गरिरहे कि आउने दिनमा चाहिँ फेरि अर्को दिनमा चाहिँ माछाको जाल हान्नलाई तयारी होस्। मेहनती थिए उनीहरू चाहिँ, यति धेरै मेहनत गर्दथे। अनि त्यो मेहनत गरिसकेपछि दोस्रोपल्ट येशू प्रभु आउनुभयो अनि येशू प्रभुले चाहिँ भन्नुभयो, ए सिमोन, तिमीले चाहिँ के गर त, गहिरोपट्टि लगेर जाल हान। तपाईँलाई थाहा छ येशू प्रभु के हुनुहुन्थ्यो? सिकर्मी हुनुहुन्थ्यो, कार्पेन्टर हुनुहुन्थ्यो। मेरो ख्यालमा पत्रुसले त माछा मार्नको लागि पिएचडी गरेको थियो, ऊ डक्टरेट गरेको थियो उसले त, किनकि ऊ बचपनदेखि उसले माछा मार्दै आइरहेको थियो। उसलाई कहाँ माछा पर्छ कहाँ माछा पर्दैन उसलाई सबै कुरा थाहा थियो। तर प्रभु येशूले आज्ञा गर्नुभयो कि तिमीले के गर त, गहिरोतिर लगेर माछाको लागि जाल हान। अनि उहाँले के भन्नुहुन्छ, तपाईँको वचनअनुसार म के गर्नेछु, गर्नेछु। आज कहिलेकाहीँ तपाईँ र मलाई बिहानै उठेर प्रार्थना गर्ने मन लाग्दैन, घुर घुर घुर्नै मजा आउँछ होइन, अल्छी लाग्छ हामीलाई। तपाईँ र म कसैले चाहिँ आफूभन्दा ठुलोले यसो यसो गर्नुहोस् न भन्दाखेरिको तपाईँले गर्नै मन लाग्दैन, है कति कुरो कराउँछ कसको छ त जाउँ भनेर चाहिँ हामीलाई आज्ञा नै हामी पालन गर्न चाहँदैनौँ। तर पत्रुसले असलसँग चाहिँ आज्ञा पालन गरेको छ। अनि त्यस पछाडि जब उनीहरूले माछा हाल्नको लागि जाल फाल्दछ, जाल फालिसकेपछि एक थुप्रो माछा पर्दछ। अनि त्यो माछा पक्रिसकेपछि उनीहरूको त्यो डुङ्गामा माछा आउँदछ। अनि उनीहरूले के भन्छ त, ए मित्रहरू, यति धेरै माछा आयो कि आउनुहोस्, तिमीहरू पनि के गर त, मसँग साझेदार हो जाऊ, मसँग चाहिँ तिमीहरू हिस्सामा आऊ, यो हामी माछा लाग्ने के हामी बाँडेर लानुपर्छ। तर तपाईँ र म भएदेखि के गर्थ्यौँ, पल्लोले देख्छ है यत्रो माछा आएको छ, हामी त यत्रो यो माछा त उनीहरूलाई देख्यो भने त हामी त भाग लाउनुपर्छ, यो भाग लाउनु हुँदैन, यो त हामी के गर्नु त, यो हाम्रो मात्रै हो, यो डुङ्गामा भएको माछा चाहिँ सबै मेरो मात्रै हो, हाम्रो मात्रै हो, तिनजनाको मात्रै हुन्छ, अरूलाई बोलाउने कोसिस गर्थेन होला। तर पत्रुस र यूहन्नाले अरूलाई पनि साझेदार गर्नको लागि बोलाइरहेको हामी पाउँछौँ। चौथो कुरामा जब पत्रुसले यो कुरा थाहा पाउँदछ कि उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ भनेर थाहा पाउँदछ, अनि उसले घोप्टा परेर आफ्नोले घुँडा टेकेर भन्दछ, प्रभु म त पापी मानिस हुँ, मबाट तपाईँ टाढा गइजानुहोस्। उसमा एउटा पश्चातापी हृदय। हामीलाई कहिलेकाहीँ क्षमा माग्नु भनेपछि चाहिँ पहाड पल्टेको जस्तो लाग्छ। बरु त्यो 100 केजीको ढुङ्गा बोकेर 1 माइल कुद्न सजिलो होला, हामीलाई सरी भनेर हृदयले फुटाएर माफ माग्नको लागि हामी चाहँदैनौँ। यदि तपाईँ परमेश्वरको छोराछोरी हुँ भनेर तपाईँ आफैले घोषणा गर्नुहुन्छ भने तपाईँको त्यसको लागि म कुरा गरिरहेको छु आज। अनि 11 पदमा भन्छ, त्यत्तिको माछा पारिसकेपछि सबै कुरा छोडे, छोडेर चाहिँ उनीहरू चाहिँ प्रभु येशूको पछि लागे अरे। तपाईँ र म भएदेखि त यत्रो माछा परेको छ, बेच्ने हो, श्रीमतीलाई साडी किनिदिने हो, भेकेसन जाने हो, छोराछोरीलाई लुगा किनिदिने हो, एकदमै मिठो मिठो खाने हो, हामी त के को आनन्दको हामी मनाउने, बल्ल यत्रो पाएको छौँ हामी त। तर त्यो सबै कुरा छोडेर चाहिँ प्रभु येशू ख्रीष्टको पछि जब लाग्दछ। अब तपाईँ र मैले निर्णय गर्ने कुरा के छ भने, मैले 5वटा कुरा भनेको छु। तपाईँ र म मेहनती, तपाईँ र म आज्ञाकारी, तपाईँ र म बाँडचुँड गर्ने सेयरिङ हार्ट, तपाईँ र म पश्चातापी, म चाहिँ एकदमै पापी मानिस हुँ, म गलत गर्छु हरेक पलमा। तपाईँ रेभरेन्ड हुनुहोस्, डक्टर हुनुहोस्, तपाईँ साधारण विश्वासी हुनुहोस्, तपाईँ प्रार्थनाको वरियर हुनुहोस्, तपाईँ जोसुकै, whoever you are, everybody does the mistake. सबले गल्ती गर्छ। त्यो गल्तीको महसुस भइसकेपछि तपाईँले नम्रताको साथमा क्षमा माग्नु सक्नुपर्छ, मैले पनि तपाईँले पनि। र हामीले हाम्रो सबै कुराको सोर्स चाहिँ प्रभु हुनुहुन्छ। प्रभुको पछि लाग्ने मान्छे कहिले पनि अप्ठ्यारोमा पर्दैन, समस्यामा पर्दैन। यसै कारणले गर्दाखेरि तपाईँलाई यो 5 पोइन्ट कुराहरू म सिकाउन चाहन्छु, भन्न चाहन्छु। तपाईँहरू मेहनती भएर, आज्ञाकारी भएर, सबैलाई बाँडचुँड गर्ने हृदय भएर, तपाईँले चाहिँ आफ्नो भएको पश्चातापको हृदय लिएर अनि तपाईँ चाहिँ परमेश्वरको पछि लाग्नुहोस्। तपाईँ परमेश्वरको छोराछोरी हुनेछ। तपाईँले सबैले पाउने इनाम अघि हामीले सुनिसकेका छौँ कि स्वर्गमा राखिदिनु भएको छ। यहाँ सबैलाई धन्यवाद। आज यस कार्यमा अगाडि देखाउने यो मुखडो मात्रै होइन, तर हृदयको कुरा तपाईँ सम्झिनुहोस्। तपाईँ चाहिँ हृदय हुनुहुन्छ, अनि त्यो मुखडा देखाउन पाउँछ। यदि हृदय छैन भने त्यो मुखडा सबै हराएर जान्छ। परमेश्वरले तपाईँलाई सबैलाई आशीर्वाद दिनुभएको छ। धन्यवाद।
तपाईँ हेर्दै हुनुहुन्छ our blessing TV.